नमस्कार। हामी अहिले गोलबजारको वडा नम्बर 6 मा बजारको बीचोबीच उभिएका छौँ। आज म एउटा यस्तो रिपोर्टिङ गर्दैछु, भ्रष्टाचार कहाँ भयो, कसरी भयो होइन, भएको भ्रष्टाचारलाई कसरी पचाइयो त्यो कुरालाई उजागर गर्दैछु। मलाई केही साथीहरूले फेसबुकमा कमेन्ट लेख्नु भएको छ, किन लीलानाथ श्रेष्ठको मात्रै भ्रष्टाचारहरू उजागर गरिरहेछ? प्रश्न जायज हो, तर यसका तीनवटा कारणहरू छन्। एउटा कारण के हो भने सिराहा जिल्लामा शक्तिको केन्द्र भनेको लीलानाथ श्रेष्ठ हुन् र हरेक भ्रष्टाचारको जरा लीलानाथ श्रेष्ठको दरबारबाट सुरु हुन्छ र त्यहीँ गएर अन्त हुन्छ। नम्बर 1। नम्बर 2, उनको विरुद्धमा बोल्ने प्रतिपक्ष कोही छैन। लोकतन्त्रमा प्रतिपक्ष भएन भने त्यो लोकतन्त्र मजाक मात्रै हुन्छ। सशक्त प्रतिपक्ष बिनाको लोकतन्त्र भ्रष्टाचारमा रूपान्तरण हुन्छ र यहाँ त्यही भइरहेछ। लीलानाथ श्रेष्ठको प्रतिपक्ष छैन र यो भ्रष्टाचारीहरू चाहे जुनसुकै पार्टीका हुन्, मामा चेला फुपू चेला साइनुपर्छ अघोषित रूपमा, अर्थात् मैथिलीमा भन्दा चोर चोर मसियो भाइ। कोही यो भ्रष्टाचारको विरोधमा उत्रिएन। त्यसकारणले हामी जस्ता पत्रकार, बुद्धिजीवी, कलाकार जो सदाबहार लोकतन्त्रमा सदाबहार विपक्षीको प्रतिपक्षको भूमिका खेल्न सक्छन्, हामीले बोल्न जरुरी छ। जब कोही प्रतिपक्ष भएन अनि मैले आँट गरेको छु। त्यसकारण सबैभन्दा बढी लीलानाथ, हरेक भ्रष्टाचारको जरा लीलानाथको दरबारबाट सुरु हुन्छ र त्यहीँ गएर अन्त हुन्छ र त्यसकारणले उनको नाम बढी आइरहेछ। आज म एउटा यस्तै दुर्दान्त है र कहाली लाग्दो भ्रष्टाचार र त्यो भ्रष्टाचारलाई लीलाको पावरले, लीलानाथ श्रेष्ठको पावरले कसरी पचाइदियो त्यो घटना उजागर गर्दैछु। यहाँ हेर्नुहोस्, म यहाँ मेरो क्यामेराको सहयोगी साथीलाई देखाउन चाहन्छु। यो देखाइदिनुहोस् त, यो मजाले यो सडक बत्ती, यो सडक बत्ती हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, एकछिन त्यसलाई फोकस गर्नुहोस् है त। यो सडक बत्ती लगाइएको हो। यो गोलबजारमा मेयर श्याम श्रेष्ठ निर्वाचित भएर आएकै वर्षमा गोलबजारको वडा नम्बर 4, 6 र 7 नम्बर वडामा 30 लाख रुपियाँ सडक बत्तीको लागि छुट्याइयो। यहाँबाट सुरु हुन्छ खेलो। कानुनमा के छ भने अख्तियारले परिपत्र पनि गरेका छ, एकमुष्ट बजेटलाई टुक्र्याउन पाइँदैन। 30 लाखको एकमुष्ट बजेट भएपछि टेन्डर निकाल्नु पर्थ्यो, बोलपत्र आह्वान गर्नु पर्थ्यो। तर लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठको आफ्नो भतिजोलाई काम दिनको लागि 30 लाख बजेटलाई 3 टुक्रा पारियो। पहिले कार्यपालिकाको बैठकबाट 3 टुक्रा पारियो र पछि जब यो कुरा बाहिर आयो त्यसपछि यसलाई चाहिँ लगेर नगरसभाबाट अनुमोदन गराइयो है, भ्रष्टाचार पचाउने उपाय हेर्नुहोस्। अनि यसलाई 3 टुक्रा पारियो र 3 ठाउँमा बाँडियो। वडा नम्बर 4 मा 10 लाख, 6 मा 10 लाख र 7 मा 10 लाख। 7 चाहिँ मेयर श्याम श्रेष्ठको आफ्नो वडा हो है। जब यो बाँडियो त्यसपछि गोप्य रूपमा कोटेसन निकालियो। कोटेसन भर्ने मान्छे को थिए भने लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठको भतिजा राजकुमार श्रेष्ठ। उनले के गरे, 3वटा फर्म ल्याए। 3वटा फर्म के कुन कुन ल्याए भने म यहाँहरूलाई देखाउँछु। अलिकति यो भिडियो लामो होला तर धैर्यतापूर्वक हेर्नुहोस् है। म यसलाई डेल्टा ट्रेड कन्सर्न प्राली सुन्धारा एउटा फर्म आयो, अर्को सुनकोशी सोलर सप्लायर्स त्रियुगा 2 र अर्को तेस्रो चाहिँ आयो जाल्पा देवी सप्लायर्स एन्ड ट्रेडर्स भन्ने 3वटा फर्म सङ्कलन गरियो र यो 3वटा फर्मले 3वटा वार्डमा कोटेसन हाल्यो, यो पनि गोप्य रूपमा। यही 3टा फर्मले 4 नम्बरमा पनि हाल्यो, 5 नम्बरमा, 6 नम्बरमा पनि हाल्यो र 7 नम्बरमा पनि हाल्यो है। 4, 6 र 7 यही 3टा फर्म त्यो ओडामा, यो ओडामा र त्यो ओडामा तिनै ठाउँमा हालियो। एउटा फर्मलाई 4 नम्बरमा स्वीकृत गरियो, अर्को फर्मलाई 6 नम्बरमा स्वीकृत गरियो र अर्को फर्मलाई 7 नम्बरमा स्वीकृत गरियो। जम्मा 3वटा फर्मबाट कोटेसन हालियो, विधि पुर्याइयो, बस विधि पुर्याइयो। र त्यसपछि लीलानाथ श्रेष्ठका भतिजाले यो काम सम्पन्न गरे। यो काम सम्पन्न गरेको आर्थिक वर्ष 79-80 मै हो। आर्थिक वर्ष 79-80 मै हो। यो 3वटै काम सम्पन्न भयो, 3वटै वडामा गोप्य रूपमा गरियो। र म फेरि मेरो क्यामेरा सहयोगी साथीलाई यो लाइट देखाउन चाहन्छु, आग्रह गर्छु। यो लाइट हेर्नुहोस् है, राम्ररी निहालेर हेर्नुहोस्। 3 वर्ष अगाडि लगाएको यो लाइट आज पनि यसको बजार मूल्य जम्मा 3200 रुपियाँ छ। खुद्रामा गोलबजारमा गोलबजारका विद्युतको पसलहरूमा 3200मा यो लाइट अझै पाइन्छ खुद्रामा। तर त्यति बेला यो लाइट जम्मा 39 थान 6 नम्बर वडामा जडान भएको छ। त्यसै गरी 4 नम्बर वडामा पनि 39 थान जडान भएको छ र 7 नम्बर वडामा पनि 39 थान जडान भएको छ। र यो लाइटको लागि यदि भुक्तानी भएको रकम सुन्नुहुन्छ भने छक्क पर्नुहुन्छ। एउटा बत्ती जुन 3200 रुपियाँमा यहाँ लोकल खुद्रा मार्केटमा खुद्रामा पाइन्छ, यो बत्तीलाई एउटा बत्तीलाई 19,000 रुपियाँ भुक्तानी दिइएको छ, 20,000 भुक्तानी दिइएको छ एउटा बत्तीलाई है। त्यसपछि 3वटा वडाको यो 3200मा, अहिले 3200मा पाइन्छ, तत्कालीन अवस्थामा त अझै कम थियो होला, 2500 2600 थियो होला, र होलसेलमा किन्दा 2200-2300मा पाइने यो बत्ती हो। तर त्यति बेला 3 वर्ष अगाडि यो 18,000 19,000 20,000 को दरले यो बत्ती जडान भएको छ। र यो फेरि निराधार आरोप होइन है, म यहाँहरूलाई, म क्यामेराम्यान साथीलाई यहाँ फोकस गर्न भन्छु, यो गोलबजार नगरपालिकाले आफैले प्रमाणित गरेर दिएको कागज हो। यहाँ हेर्नुहोस्, हाकिमको रातो मसीको सही पनि छ र यसमा यो कुरा उल्लेख छ कि यो बत्ती हामीले 19,000 20,000 को दरले पेमेन्ट गरेका छौँ र 39 थान बत्तीको लागि प्रत्येक वडामा 10 लाख रुपियाँ भुक्तानी दिइएको छ। अब विचार गर्नुहोस्, भ्रष्टाचार कहाँ भयो? 3200मा अहिले खुद्रामा जुन बत्ती पाइन्छ त्यो बत्तीलाई 18-19 हजार 3 वर्ष अगाडि तिरिएको छ। अर्को कुरा, यही बत्ती अर्को वर्ष 80-81मा र 81-82मा वडा अध्यक्षहरूले, यही नगरपालिकाका वडा अध्यक्षहरूले यो बत्ती जडान गर्दाखेरि 6200मा जडान खर्च समेत यो क्लिपहरू, यो फलामको डन्डी र यो जडान खर्च र पछि मर्मत खर्च समेत सम्झौता गरेर 6200मा गरेका छ। त्यही नगरपालिकाका, त्यही वडा नगरपालिकाका वडा अध्यक्षहरूले जडान गरेको। तर जब मेयरका भतिजाले यो काम गरे त्यति बेला योलाई 19,000 20,000 दिएको गरिएको छ। अब यो भ्रष्टाचार देखिएपछि हामीले अख्तियारमा उजुरी गर्यौँ। अख्तियारमा उजुरी गरेपछि यो त अब पचाउन सक्ने भ्रष्टाचारै थिएन। हामीले यो बत्ती पनि लगेर देखायौँ अख्तियारलाई र यसको बजार मूल्यहरू सबै कलेक्सन गरेर दियौँ, यो कागज पनि लगेर दियौँ, त्यसपछि उजुर पनि गर्यौँ र अख्तियारमा मुद्दा स्थापित पनि भयो, छानबिन पनि सुरु भयो र भ्रष्टाचार गरेकै देखियो र यो फाइल मुद्दा चलाउने अवस्थामा पुग्यो। बयानका लागि चिठी पनि काटियो, के भएको हो यो भनेर अख्तियारले चिठी पनि काट्यो। तर पावर हेर्नुहोस्, माथि एमालेद्वारा नियुक्त गरिएको प्रेम कुमार राई अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त, जति बेला लीलानाथ श्रेष्ठ कानुन मन्त्री थिए उनको नियुक्ति भएको थियो र लीलानाथ श्रेष्ठ र प्रेम कुमार राईको सम्बन्धलाई हेर्नुहोस्। त्यसपछि उनको इसारा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा पुग्यो, त्यो वहाँबाट आदेश आयो बर्दिवासमा र यो मुद्दालाई पेन्डिङ गरेर मुल्तबीमा राखेर रफादफा गरिदियो, मुद्दा चलाउन नमिल्ने भनेर अख्तियारले भनिदियो। म आफै दर्जनौं पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा पुगेँ। के भइरहेछ यो मुद्दा? ए, यो मुद्दा स्थापित भइसक्यो, यो छानबिन हुँदैछ, हामी यसमा गहिरो छानबिन गर्दैछौँ, अब हामीले बयानको लागि चिठी काटिसक्यौँ। खल्ली खल्ली मचियो है। यो भुक्तानी दिने, यो कोटेसन गोप्य रूपमा निकाल्ने र स्वीकृत गर्ने तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हुन् अनन्त कुमार पौडेल है। र यो मुद्दा त्यत्तिकै यो देखा देख 17 देखि 18 लाख रुपियाँ भ्रष्टाचार भएको मुद्दा देखादेख यो मुद्दालाई मुल्तबी गरियो र मुद्दा चलाउन नमिल्ने भयो। अख्तियारले छानबिनलाई पेन्डिङ गरिदियो। त्यसको एउटै कारण थियो, लीलानाथ श्रेष्ठको पावर। पावरले कसरी भ्रष्टाचार गर्छ र त्यसलाई कसरी पचाउँछ, यसको जीवित उदाहरण यो हो। र अब अर्को कुरा छ महत्त्वपूर्ण। 79-80मा यो बत्ती लगाइयो, 39 थान, 39 थान र 39 थान। जब आर्थिक वर्ष 80-81 आयो, सबै बत्ती बिग्रिसक्यो। अहिले यो कुनै पनि एउटा पनि बत्ती बल्दैन। 30 लाख रुपियाँ बजेट, बस यो खामामा एउटा बत्ती देखिन्छ जडान भएको, तर यो बल्दैन, यो राति यसले उज्यालो दिँदैन है। र बजार अँध्यारै हुन्छ।
क्वालिटी कस्तो थियो, गुणस्तर कस्तो थियो थाहा छैन। कम्तीमा यो बत्ती बिग्रिएपछि या त मर्मत समार हुनु पर्थ्यो या कमसेकम यो बत्ती जडान भइसकेपछि 2-4 वर्ष त चल्न पर्थ्यो नि। तर एक वर्षमै यो बत्ती सबै बिग्रेर गयो। म फेरि तपाईँहरूलाई यो कागज देखाउँछु, यो राम्ररी देखाइदिनुहोस्। यहाँ हेर्नुहोस्, हाकिमको रातो मसीको सही पनि छ र गोलबजार नगरपालिकाले स्वयं लेखेर दिएछ। यो 39 39 थान बत्ती 3वटा वार्डमा जडान गर्दाखेरि हामीले जम्मा 30 लाख रुपियाँ भुक्तानी दिएका छौँ र 3वटा फर्म छ। यो 3वटा फर्म हेर्नुहोस्, भ्रष्टाचारको नमुना। यही 3वटा फर्म 4 नम्बरमा पेश भएको छ, त्यहाँ एउटालाई दियो। 4 नम्बरमा कसलाई दियो भने यहाँ दरभाउ पत्र प्रस्तुत गरेपछि डेल्टा ट्रेड कन्सर्न प्रणालीले पायो। त्यसै गरी अब अर्को जालपादेवीले 4 नम्बरमा पायो, 6 नम्बरमा चाहिँ डेल्टाले पायो, 4 नम्बरमा जालपादेवीले पायो र 7 नम्बरमा गएर अर्को एउटा संस्थाले पाएको छ। यही 3वटा संस्था यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ र विधि मात्रै पुर्याइएको छ। भ्रष्टाचार भयो, एउटा अपराध त्यहाँ भयो, तर त्योभन्दा ठुलो कुरा यस्ता हजारौं भ्रष्टाचारको चिहान लीलानाथ श्रेष्ठको पेटभित्र छ। त्यो लीलानाथको दरबारमा पुगेपछि त्यो भ्रष्टाचारले त्यही कारवाही कानुनी प्रक्रियाले दम तोड्यो है, अन्तिम सास लियो, सकियो। र यहाँ मैले यो भ्रष्टाचार उठाउँदाखेरि, दावानल अनलाइनमा उठाउँदाखेरि धेरै पटक धम्कीको सामना गर्नु पर्यो, कति दिन म यहाँ लुक्नु पर्यो। अहिले म यो बोलिरहेको छु एउटा मेरो साहसले र अर्को यो जेन्जीहरूले जुन जेन्जी पुस्ताले अहिले आन्दोलन गर्यो भ्रष्टाचारको विरुद्धमा, यो आन्दोलनले अलिकति हाम्रो साहसलाई बढाएको छ, नभए हामी यसरी बोल्न सक्ने अवस्थामा थिएनौँ। र फेसबुकलाई जुन प्रतिबन्ध लगाउन खोज्यो केपी ओलीले, केपी ओली सरकारले, त्यसको कारण सामाजिक सञ्जाल दर्ता नभएर होइन, यस्ता भ्रष्टाचारहरूको विरुद्ध ठाउँ ठाउँबाट आवाज उठ्न थाल्यो सामाजिक सञ्जालमा र अभिव्यक्ति स्वतन्त्रता यदि नथुन्ने हो भने हाम्रो पोल चाहिँ खुल्छ भन्ने हिसाबले माथि केपी ओली र तल केपी ओलीको अर्को संस्करण लीलानाथ श्रेष्ठले पनि त्यो कुरा बुझेका थिए र मेरो मुख थुन्ने पनि धेरै प्रयास गरियो, तर मेरो मुख मैले थुन्न उनले सकेनन् र म बोलिराखेँ र अझै बोल्दैछु र यस्तो भ्रष्टाचारको केसहरू अझै हामी धेरै उजागर गरिरहनेछौँ। धन्यवाद।